नव उद्यमहरूको विकास तथा प्रवर्धन व्यवसाय प्रवर्धन केन्द्रको उद्देश्य हो। यही उद्देश्य पूरा गर्न नयाँ नयाँ सृजनात्मक खोज अनुसन्धानलाई केन्द्रले प्रवर्धन गर्दै आएको छ। केन्द्रले युवाको उद्यमशीलता अभिवृद्धिका लागि दोस्रो संस्करणको पोखरा आइडिया मार्ट पनि सम्पन्न गर्यो। तुलसी फुड्स एन्ड बेभरेज नामक व्यवसाय सञ्चालन गरिरहेकी आइडिया मार्टको विजेता दिव्या न्यौपानेको अनुभव धेरैका लागि प्रेरक बन्न सक्छ।
म Divya Neupane, Tulsi foods and बेभरेजको को फाउन्डर र पोखरा महानगरपालिका बीपीसीले अर्गनाइज गरेको आइडिया मार्टको विनर। पोखरा आइडिया मार्ट भनेको चाहिँ एउटा यस्तो प्लेटफर्म हो जहाँ तपाईँहरू जानुभयो भने, जहाँ हामी नै गइसकेपछि चाहिँ एउटा कस्तो एक्सपिरियन्स पायो भन्दाखेरि त्यहाँ गइसकेपछि हामीले पोखरा महानगरपालिकाले के के दिन सक्दो रहेछ, एउटा यङ अन्टरप्रेनरहरूले चाहिँ यस्तो आइडियाहरू लिएर गइसकेपछि उहाँहरूले के के रिसोर्सेसहरू पाउनु हुँदो रहेछ भन्ने कुराहरूको चाहिँ अवगत भयो हामीलाई। अनि सँगसँगै चाहिँ पोखरा महानगरपालिकाले जुन हाम्रो पालामा गरेको आइडिया मार्ट र अहिले भर्खरै सकिएको आइडिया मार्टमा जुन एउटा चेन्जेसहरू, एकदम पोजिटिभ चेन्जेसहरू लिएर आयो, त्यो चेन्जेसहरू देखेर चाहिँ पोखरा आइडिया मार्टले चाहिँ केही गरिरहेको छ है भनेर पनि हामीले देख्यौँ। अनि सँगसँगै यो आइडियाहरू भनेका चाहिँ कस्ताहरू आइडियाहरू छन् भन्दाखेरि पोखरालाई र समस्त नेपाललाई नै अगाडि बढ्नको लागि, यो डेभलपमेन्टको फेजमा अगाडि बढ्नको लागि चाहिँ राम्रो हुने खालका आइडियाहरू पनि देखिए। यदि पोखरा महानगरपालिकाले र पोखरा आइडिया मार्टले चाहिँ यस्ता आइडियाहरूलाई संरक्षण गर्न र अगाडि बढ्नको लागि यस्तै यस्तै खालको सहयोगहरू गर्नुभयो भने र यस्तै यस्तै खालको इभेन्टहरू गर्नुभयो भने चाहिँ यङ युथहरू चाहिँ बाहिर जानु पर्दैन होला सायद, होइन। अनि त्यो मात्रै नभइकन युथहरू बाहिर जानुको कारण भनेको चाहिँ ल महिनामा चाहिँ 4-5 लाख रुपियाँ कमाइन्छ अरे बाहिर जाने बित्तिकै भन्ने एउटा जुन कन्सेप्ट छ, त्यो कन्सेप्टलाई चाहिँ हामीले सायद यदि हटाउन सक्यौँ भने धेरै यङ उसहरू चाहिँ युथहरू चाहिँ यहीँ पोखरामै नेपालमै बस्नुहुन्छ होला। त्यसको लागि चाहिँ हामीले जति पनि बिजनेसहरू छ, बिजनेसहरूलाई चाहिने फिजिबल कुराहरूलाई चाहिँ अलिकति सजिलो बनाइदियो भने पनि सजिलो बस्नको लागि चाहिँ सजिलो हुन्छ होला। मेरै साथीहरू पनि कति धेरै बिजनेस गरिराख्नुभएका साथीहरू पनि आफ्नो बिजनेस छोडेर बाहिर जानुभयो। अब त्यो कुराहरूको रिसर्च यदि पोखरा आइडिया मार्टले यसरी नै अगाडि बढेर, होइन, आफूले कम्पिटिसनहरू अगाडि राखेर र फिजिबिलिटी र फाइनेन्सका कुराहरूलाई पनि सहज बनाइदिनु भयो भने चाहिँ अझै ती मान्छेहरू चाहिँ फर्केर पनि आउन सक्छन् होला, या चाहिँ जान लागेका मान्छेहरू पनि रोकिएर आफ्नो कामहरू अगाडि बढाउँछन् होला।
व्यवसाय प्रवर्धन केन्द्रसँग आइडिया बैङ्क पनि छ। अनुसन्धानकर्ताहरूले सिर्जना गरेका आइडियालाई केन्द्रले आइडिया बैङ्कमा जम्मा गरेर लगानी जुटाउने वा लगानीकर्तालाई अनुसन्धानकर्तासँग भेटाउने काम गर्छ। स्टार्टअप उद्यम कर्जामा पनि केन्द्रले सहयोग गरेको छ। पहिलो पोखरा आइडिया मार्टका विजेता आशिष लामिछानेको अनुभव पनि नवउद्यमीहरूका लागि अनुकरणीय र प्रेरणाको स्रोत बन्न सक्छ।
पोखरा महानगरपालिका अन्तर्गत व्यवसाय प्रवर्द्धन केन्द्रले गरिरहेको यो पोखरा आइडिया मार्ट जुन मैले प्रत्यक्ष रूपमा 2080को पनि हेरेँ र 81को पनि हेरेँ होइन। र 80मा म एज अ पार्टिसिपेन्टको रूपमा गएको थिएँ भने 81मा चाहिँ म एज अ भोलिन्टियर गएको थिएँ। र जुन यो 80 र 81को डिफ्रेन्स छ इभेन्ट स्केड्युलदेखि लिएर इभेन्ट प्लान सबै कुरामा चाहिँ जुन हामी एज अ पार्टिसिपेन्ट गइरहँदाखेरि हामी डाइरेक्टली एज अ मेन इभेन्टको दिन फाइनलमा पार्टी पिच गऱ्यौँ आफ्नो आइडिया भने, तर अहिलेको 81को आइडिया मार्ट 3 दिनको बुट क्याम्प, त्यो पछि 10वटा टिम सिलेक्ट गरेर फाइनल गरेर फर्स्ट सेकेन्ड थर्ड फोर्थ गरेर सिलेक्ट गर्नुभएको थियो। त्यो अन्त भनेको जसको आइडिया चाहिँ एकदम लङ लास्टिङ फेजमा जान सक्छ, जसको आइडियाले चाहिँ मार्केटमा लग्यो भने चाहिँ उहाँहरूले मार्केटमा एउटा आफ्नो प्रोडक्ट निकाल्न सक्नुहुन्छ, त्यो खालको आइडिया चाहिँ अहिले सिलेक्ट गर्नुभएको छ भने अघिल्लो वर्ष के भएको थियो, अब त्यो ल्याक अफ एक्सपिरियन्स अथवा पहिलो कार्यक्रम भएको कारणले पनि हुनसक्छ, जुन चाहिँ डाइरेक्टली एउटा मात्रै इभेन्ट गराएर फाइनल सिलेक्ट गर्नुभएको थियो होइन। यो जुन नगरपालिकाले एउटा छुट्टै शाखा नै बनाएर व्यवसाय प्रवर्द्धन केन्द्र भनेर गरिरहेको छ, जहाँ चाहिँ नव उद्यमीहरूलाई चाहिँ प्रोत्साहन गर्ने तरिकाले विभिन्न ट्रेनिङहरू प्रोभाइड गरिरहेको छ। एक त देशमा भइरहेको यो जुन ब्रेन ड्रेन छ, यो ब्रेन ड्रेनलाई रोक्नको लागि एउटा पहिलो कदम चालिरहेको छ। अनि अर्को भनेको हामी जस्तो युथहरूलाई चाहिँ अब बिजनेसको थ्रु सोसल सोसाइटीमा चाहिँ केही चेन्ज ल्याउँ भन्ने तरिकाले चाहिँ अगाडि बढिरहेको छ। सो that अहिलेको यो करेन्ट सिनारियोमा बिजनेसको थ्रु इकोनोमीमा पनि, देशको इकोनोमीमा पनि यसले पोजिटिभ इम्प्याक्ट क्रिएट गर्छ भने डाइरेक्टली चाहिँ अब युथलाई जति पनि ब्रेन ड्रेन भएको युथहरू छ त्यो युथहरूलाई चाहिँ स्वदेशमै बसेर केही गर भन्ने हेतुले चाहिँ डिफ्रेन्ट ट्रेनिङहरू दिइरहेको छ। सँगसँगै बिना धितो 2 लाखसम्मको नव उद्यमी कर्जा दिइरहेको छ। त्यो भनेको चाहिँ हामी जस्तो युथहरूलाई चाहिँ सो यहीँ नेपालमै बस, नेपालमै भएको रिसोर्सहरूलाई चाहिँ युटिलाइज गरेर आफ्नो व्यवसाय चाहिँ कसरी अगाडि बढाउन सक्छ भन्ने तरिकाले चाहिँ पूर्ण रूपमा स्थानीय सरकारले सक्ने खालको सहयोग चाहिँ गरिरहेको छ जस्तो लाग्छ मलाई।